उद्योग मन्त्री लेखराज भट्टले भारतबाट आयातित चिनीको मूल्यभन्दा नेपालमा उत्पादित चिनी महँगो हुनुको कारणको जवाफ उद्योगीहरूले दिनुपर्ने बताउनु भएको छ। उहाँले उद्योगीहरूले चिनी उत्पादन महँगो बनाउने र किसानलाई उखुको मूल्य नदिने प्रवृत्तिको अन्त्य गर्न आफूले काम गर्ने बताउनुभयो। आइतबार नेपाल उद्योग परिसंघका पदाधिकारीहरूसँग कुरा गर्दै मन्त्री भट्टले नेपालका किसानले पाउने उखुको मूल्यभन्दा बढी भारतका किसानले पाउने भए पनि भारतमा उत्पादित चिनी सस्तो भएको बताउनुभयो। उहाँले त्यही चिनी 30% भन्सार बुझाएर ल्याउँदा समेत नेपालको भन्दा सस्तो पर्ने र नेपालमै उत्पादित चिनी सोभन्दा महँगो हुनुको कारणको जवाफ उद्योगीहरूले दिनुपर्ने बताउनुभयो। उद्योगीहरू इमान्दार नबन्दा विद्युत महसुल उठ्न नसकेको, उत्पादन बढ्न नसकेको तथा उखु किसानले समयमा भुक्तानी नपाएको जस्ता समस्या भएको उहाँले बताउनुभयो।
अनि बजारलाई तपाईहरुले सरकारले उद्योग गर्ने होइन, व्यापार गर्ने होइन भन्नुहुन्छ। खुल्ला बजार अर्थतन्त्रलाई नियन्त्रण गर्ने, अनुगमन गर्ने के हो त, त्यो पनि ल्याउनुहोस् न त है। जस्तो अहिले चिनी उद्योग दुईवटा बन्द हुँदैछ, एउटाले त सूचना गरिसक्यो, तर उसले किसानको 40 करोड रुपियाँ अहिले पनि दिएको छैन, बकाया छ है। अब यो के हो भन्ने कुरो अब तपाईहरु किन यो भइरहेछ भन्ने तपाईहरुबाट आउनु पर्यो हामीलाई फिडब्याक। त्यसै गरी अब यो चिनी किन महँगो भइरहेछ, त्यही चिनी उत्पादन गर्दा इन्डियामा किन सस्तो हुन्छ, अनि हामीले किन उताबाट ल्याउने, यहाँ 30% भन्सार लगाउँदा, प्रतिबन्ध लगाउँदा र पनि किसानको बकाया पनि नदिँदा अनि हामी घाटामा गयौँ भनेर कसरी भनिरहेछौँ, मैले बुझेको छैन। यहाँहरूले समस्या यी हुन्, यसको समाधान यो हो भनेर ल्याउनुहोस्। अनि म चाहिँ तपाईँहरूको बिचमा बसेर हरेक बुँदागत रूपमा छलफल गरेर यो सकिन्छ यो सकिन्न भन्ने कुरो स्पष्ट राख।
उहाँले उद्योगीहरूले आफ्ना समस्या पहिचान नगरी सरकारलाई काम गरेन भन्नु गलत भएको समेत बताउनुभयो। सरकारलाई आरोप लगाउनुभन्दा समस्या र त्यसको समाधान के हो दुवै लिएर मन्त्रालयमा आउन समेत उद्योगीहरूलाई मन्त्री भट्टले आग्रह गर्नुभयो। उहाँले उद्योगीहरूलाई उत्पादन सस्तो बनाउन तथा निर्यातजन्य वस्तुको उत्पादन बढाउन पनि आग्रह गर्नुभयो।